सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र अब इस्यु डेट आउन मात्रै आज मे 5 रहेको छ भने मे 22 बाट इस्यु डेट रहेको छ। त्यसकारणले अब रह्यो 15-16 दिन मात्रै बाँकी रहेको छ इस्यु डेट आउन। र यता 16 दिन बाँकी रहँदा यता भने फेरि सिप बिल्डिङ क्षेत्रमा पास भएकाहरूले यति बेला इपिएस शाखा ग्वार्कोमा हिजोदेखि उनीहरूको आन्दोलन चर्किराखेको छ। र जुन उनीहरूको अब इस्यु जुन सिप बिल्डिङ क्षेत्रमा चाहिँ अत्यन्तै कम मात्रामा इस्यु भएको र रोस्टरमा चाहिँ 1000 भन्दा पनि कम सङ्ख्या रोस्टरमा जुन चाहिँ सिप बिल्डिङ क्षेत्रको त्यो 1000 भन्दा पनि कम सङ्ख्यामा उनीहरूको रोस्टरमा रहेका छन्। र त्यो सङ्ख्यामा पनि त्यति सङ्ख्या हुँदा पनि उनीहरूको इस्यु नभइसके पछाडि यति बेला फेरि आफ्नो माग पुरा गर्नको लागि अर्थात् आफ्नो समस्यालाई लिएर यति बेला यो पटकको आन्दोलन भने यिनीहरूको सिप बिल्डिङ तर्फका विद्यार्थीहरूको सातौं पटकको आन्दोलन रहेको छ। र विभिन्न आन्दोलनहरू गर्दै गर्दाखेरि केही समय अगाडिको आन्दोलनहरूमा विभिन्न घटनाहरू पनि भयो र त्यसै क्रममा त्यति गर्दा पनि फेरि अहिले इस्यु नभइसके पछाडि फेरि उक्त आन्दोलनमा यति बेला विद्यार्थीहरू झुम्मिएका छन्। र यता भने फेरि इस्यु डेट अब नजिकिसकेको छ, जम्मा अब 2 हप्ता भनौँ, अब बाँकी भनेको 2 हप्ता मात्रै बाँकी रहेको छ इस्यु डेट। र यो इस्यु डेटमा हेर्ने हो भने जुन अहिले अरू क्षेत्रबाट म्यानुफ्याक्चर क्षेत्रबाट त अब अलिकति केही बढीको मात्रामा इस्यु गराइराखेको छ। र यो इस्यु जुन म्यानुफ्याक्चरतर्फ चाहिँ अलिकति बढी गराइरहँदा यता सिप बिल्डिङ क्षेत्र भयो, एग्रिकल्चर क्षेत्र भयो, उनीहरूको पनि अलिअलि हुने हो भने लगभग लगभग सिप बिल्डिङ क्षेत्रको अझै 2-3वटा इस्यु डेटमा चाहिँ राम्रै 200-300 को हिसाबले गराउँदै जाने हो भने उनीहरूको 3टा इस्यु डेटमा सकिने सम्भावना रहेको छ। तर पछिल्लो समय जुन कोरियाबाट सिप बिल्डिङ क्षेत्रमा विभिन्न सिप बिल्डिङ क्षेत्रका कम्पनीहरूमा नेपाली कामदारहरू के गरियो त ल्याउन के भयो एकदमै बन्दै गरे जस्तै अहिले भएको छ। पछिल्लो समय एक दुईजनाको इस्यु भएको पाइएको छ, तर त्यो एक दुईजना अथवा दसैँजना होला, तर त्यो भनेको सङ्ख्या एकदमै कम सङ्ख्या, त्यो भनेको लगभग लगभग इस्यु नभए जस्तै अथवा त्यो भनेको केही मात्रामा इस्यु गराउँदाखेरि यता रोस्टरमा रहेकाहरूको चाहिँ डेट सकिँदै जाँदाखेरि यति बेला यो अवस्था सिर्जना भएको छ। त्यसकारणले सकेसम्म सबै क्षेत्रका विद्यार्थीहरूको सकेसम्म सही तरिकाले अगाडि बढोस् प्रक्रिया। र यो प्रक्रिया हेर्दाखेरि चाहिँ कहीँ न कहीँ यो प्रक्रिया एकदमै गलत रहेको छ, जहाँनिर जुन G2G system लागू गरियो त्यो त्यति बेलाको सिस्टममा यति जुन चाहिँ कोरियासँगको अथवा एचआरटीसँग चाहिँ जुन नेपाल सरकारले अथवा अहिले जुन इपिएस शाखा ग्वार्को रहेको छ, जुन चाहिँ नेपालबाट चाहिँ सबै प्रक्रियाहरू गराउने, सबै अपडेटहरू गराउने, विभिन्न इक्जामहरूदेखि लिएर सबै कुराहरूको एउटा चाहिँ व्यवस्थापन गर्ने को रहेको छ त इपिएस शाखा ग्वार्को रहेको छ। उक्त त्यति बेला जुन चाहिँ पास भएकोलाई 100% लैजाने एउटा चाहिँ नियम नीति नियम त्यति लागू गरेको भए बरु थोरै पास गराउने, तर पास भएकाहरूलाई चाहिँ कन्फर्म लैजाने एउटा त्यति नीति चाहिँ के गरेको भए उनीहरूले चाहिँ सुदृढीकरण गरेर त्यो सिस्टम लागू गरेको भए अहिले यत्रो आन्दोलन पनि हुने थिएन, विद्यार्थीहरू भटाभट कोरिया पनि आउने थिए र वर्ष वर्षमा इक्जाम पनि हुने थियो र यति धेरै विद्यार्थीहरू यसैको पछि लागेर के गर्ने थिएनन्, विद्यार्थीहरू चाहिँ यसतिर समय बर्बाद गरेर बस्ने पनि थिएनन्। तर अहिले हेर्ने हो भने चाहिँ विभिन्न आन्दोलनहरू देखिराखेको छ, धेरैजनाको चाहिँ पछिल्लो समय विभिन्न सिसिबीहरू क्यान्सल हुने भएको देखिएको छ। विभिन्न यही आन्दोलनले गर्दाखेरि विभिन्न घटनाहरू समेत भयो यसभन्दा अगाडिको आन्दोलनहरूमा। यो चाहिँ एकदमै एउटा दयनीय अवस्था पनि हो। किन भन्दा एउटा दुःख सबैको एउटै छ, भाषा सबैले एउटै हो पढेको र भाषा सबैले एउटै र परीक्षा दिएर सबैले उस्तै अङ्क लिएर पास भएको सबै हो। तर कसैको प्रोसेस अगाडि हुनु, कसैको चाहिँ अब यत्रो लामो समय हुँदासम्म पनि उनीहरू छनौटमा नपर्नु, यो चाहिँ एउटा के हो त एउटा दुःखद लाग्दो कुरा हो। त्यसकारणले सकेसम्म पास भएकाहरूलाई चाहिँ म चाहिँ बार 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 भन्छु, कमसेकम पास गराइसकेकाहरूलाई मैले पहिलेदेखि नै विभिन्न तपाईँहरूको साथ सपोर्टमा यस्तै कुराहरू म उठाउँदै आइराखेको छु र विभिन्न कुराहरू चाहिँ मैले मेरो पेज मार्फत, टिकटक मार्फत र यसै युट्युब च्यानल मार्फत चाहिँ म विभिन्न कुराहरू र तपाईँहरूको साथ सपोर्ट र अपडेटहरूको लागि इपिएस म अहिले हाल कोरियामा भए पनि मैले चाहिँ आफूले मात्रै गरौँ भन्ने मलाई लाग्दैन। किन भन्दा आफूको दुःख पनि जति पनि आफूले पढ्दाखेरिको दुःख सेम तपाईँहरूको दुःख पनि त्यही नै हो भन्ने ठान्छु। त्यसकारणले यता अब 2 हप्ता रहेको छ यता इस्यु डेट आउन भने यता भने विद्यार्थीहरू आन्दोलनमा चर्किरहेका छन् र यदि कुनै कारणवश फेरि त्यस्तै अब घटनाहरू घट्यो भने फेरि के हुन्छ त, दक्षिण कोरियाले नेपाली कामदारहरू फिटिक्कै झन् त्यहीमाथि अहिले झन् एक थोरै मात्रामा एक त कोटा थोरै परेको छ इस्यु डेटको, इस्यु डेटमा चाहिँ कामदार सङ्ख्या अहिले थोरै परेको छ सबै क्षेत्र, सबै देशबाट सबै क्षेत्रलाई भने यतातिर फेरि झन् आन्दोलनले झन् एउटा कुनै उग्र रूप लियो अथवा कुनै एउटा मानवीय क्षति भयो भने के हुन्छ त फेरि नेपालबाट यस्तो घटनाहरूले गर्दा बार बार यस्तो घटनाहरू दोहोरिराख्यो भने एउटा के हुन्छ त, जुन पाएको कोटा पनि त्यो पनि एउटा गुमाउने डर हुने भएकोले गर्दाखेरि यस्तो अवस्था सिर्जना नगरौँ कसैले पनि। र जुन रोस्टरमा रहिसके पछाडि पक्कै पनि अब हुनलाई अब रोस्टरमा भए हुँदा हुँदै अब यसतिर चाहिँ अब लामो समयसम्म चाहिँ इस्यु नहुँदाखेरि एउटा यो पीडादायक कुरा हो। तपाईँहरूको समस्यालाई म पनि बुझ्छु र तपाईँहरूलाई पनि थाहा छ, सबैले एउटा बुझेको कुरा हो। तर अब कोरियन साहुहरूले नै अब छनौट गरेन, कोरियन साहुहरूले नै अथवा कोरियन साहुहरूले चाहिँ कम्पनीमा काम नभइसके पछाडि उनीहरूले माग गरेन भने अब कसको के लाग्छ र? अब इपिएस शाखा ग्वार्कोको हामी चाहिँ इपिएस शाखा ग्वार्को कर्मचारीहरूले हामी चाहिँ गल्ती चाहिँ सधैँ त्यतातिर देख्छौँ र एक पक्षले हेर्दाखेरि जस्तो कि कोरियन साहुहरूले कामदारहरू चाहिँ माग गर्यो, उनीहरूले इस्यु गरायो भने चाहिँ उनीहरूले त बाँकी प्रक्रिया त उनीहरू इपिएसबाट गर्ने प्रक्रिया उनीहरूले गरिरहेका छन् र त्यो पल पनि यत्रो घटनाहरू भइराखेको छ, यत्रो आन्दोलनहरू चर्किराख्दाखेरि चाहिँ उनीहरूले चाहिँ पल नगरेका होइनन् जस्तो लाग्छ मलाई चाहिँ। इपिएस शाखाका ग्वार्कोका कर्मचारीहरू, विभिन्न सम्बन्धित निकायहरू, अधिकारीहरूले चाहिँ पहल नगरेको होइन जस्तो लाग्छ। तर अब कोरियनबाटै अब कोरियन साहुहरूले यदि उनीहरूले अब उनीहरूलाई त अप्सनको रूपमा छ एउटा तर्फबाट हेर्दाखेरि चाहिँ जुन चाहिँ अब उनीहरूले 17वटा देशबाट नेपालबाट मात्र नभएर कि त नेपालबाट मात्र भएको भए अहिले यो समस्या आउने नै थिएन। अब उनीहरूले चाहिँ 17वटा देशबाट ल्याउने एउटा के छ त उनीहरूलाई स्वतन्त्र छ। उनीहरूले चाहिँ जुन देशको पनि उनीहरूलाई जुन देशको कामदार चाहियो त्यही देशको उनीहरूले चाहिँ आफूले रोजेर उनीहरूले चाहिँ के गर्न पाउने एउटा चाहिँ अधिकार छ त, छनौट गर्न पाउने अधिकार छ। कोरियन साहुले यदि अब छनौटै गरेन भने अब जबरजस्ती अब एचआरडीले पनि मगाउने कुरा भएन र उता नेपालमा रहेको कर्मचारीहरू अथवा अर्थात् जुन चाहिँ सम्बन्धित निकायहरूले पनि अब जबरजस्ती पठाउने कुरा त आएन। यहाँनिर पनि हामीले बुझ्न जरुरी छ र त्यसकारणले त्यही हो, अब सकेसम्म सबैको प्रक्रिया अगाडि बढोस् र इस्यु होस्। यो आउँदो इस्यु डेटमा चाहिँ सिप बिल्डिङ क्षेत्रका विद्यार्थीहरूलाई पनि मैले बढी टार्गेट गरिराखेको छु र उनीहरूको पनि इस्यु होस् र आन्दोलन गर्नुभयो, ठिक छ, राम्रो हो, आफ्नो माग चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ माग राख्नु भएको छ। मैले हेरिरहेको थिएँ तपाईँहरूको आन्दोलन र त्यसमा चाहिँ अब राम्रो हो, तर कुनै एउटा आन्दोलन गरेर यस्तो घटनाहरू घटाउने त्यस्तो खालको कार्यविधि कसैले नगरौँ र आफ्नो मागहरू राख्नलाई पाइन्छ, राख्नुपर्छ। आफ्नो समस्या, आफ्नो स्थिति, आफ्नै समस्याले सबैजनाले आफ्नो माग चाहिँ यसरी राख्नु भएको छ, त्यो चाहिँ हामीले बुझ्न जरुरी छ। र सकेसम्म अन्तिममा के भन्न चाहन्छु भन्दा सकेसम्म सबैको इस्यु होस् र सबैको कोरिया आउने एउटा सपना पुरा होस् भन्दै सबैजनालाई यति भन्न चाहन्छु। र सबैजनाले पेजलाई प्लस साथै प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु र सबैजनाको प्रक्रिया सहज तरिकाले अगाडि बढोस् भन्न चाहन्छु।